सरुवा दर्ता अथवा विभिन्न काम गर्नु जाँदाखेरि चाहिँ त्यो अभिलेख नभएको कारणले सवारी धनीहरूले दुःख पाइरहेको थिए।
जेन्जि आन्दोलनको क्रममा हाम्रो कार्यालय जलेर पूर्ण नष्ट हुँदा भौतिक संरचना
सचारू गर्नको लागि पनि एउटा प्रोभाइड गर्नको लागि एडभर्टाइज जस्तो यातायातले चाहिँ घुम्ती शिविरमा चाहिँ अब यो गाडीहरूको अभिलेखहरू यातायातमा के अरे महासङ्घले तपाईँको यातायात व्यवस्था कार्यालय इटहरीले चाहिँ एउटा अभिलेख राख्ने धारणा लिएर चाहिँ यो सञ्चालन गरेको हुनाले यसरी मात्रै भनेर मैले पनि कतिजनालाई भनिसकेको छु। अहिले खुनाखुवाइ छ चारैतिरबाट, बस सार्नुभयो क्या हो, बस सार्नुभयो क्या हो भनेर।
भदौ 23 गते जेन्जि आन्दोलनको बेलामा विभिन्न सरकारी कार्यालय तोडफोड र आगजनी गर्ने क्रममा इटहरी स्थित यातायात व्यवस्था कार्यालयलाई पनि पूर्ण रूपमा आगजनी गरी क्षति पुर्याएको रहे। जति पनि सवारी साधनका त्यो कार्यालयमा रहने फाइलहरू, त्यसमा सम्पूर्ण अभिलेखहरू, त्यसमा रहेका डड्डाहरू सबै जलेर पूर्ण रूपमा नष्ट भएकोले अहिले पछिल्लो क्रममा यातायात हाम्रा सवारी साधनको नामसारी अथवा सरुवा दर्ता अथवा विभिन्न काम गर्नु जाँदाखेरि चाहिँ त्यो अभिलेख नभएको कारणले सवारी धनीहरूले दुःख पाइरहेको थिए। त्यसको निम्ति फेरि नयाँ अभिलेख खडा गर्नुपर्ने, नयाँ फाइल, प्रत्येक गाडीको नयाँ फाइल खडा गर्नुपर्ने अवस्था सिर्जना भएको थियो, जसको निम्ति प्रत्येक गाडी इटहरी लानुको सट्टामा यातायात व्यवस्था कार्यालयको टोली नै धरानमा आएर धरान स्थित सम्पूर्ण सवारी साधनहरूको यहीँ नै ती गाडीहरूको engine number, chassis number, blue book लगायत सम्पूर्ण डकुमेन्टहरू चाहिँ फाइल खडा गरियो भने पछिल्ला सहज हुन्छ भन्ने ढङ्गले आज यो टोली नै यहाँ आएर चाहिँ हामी यातायात व्यवसायी महासङ्घ, यातायात व्यवसायी र यातायात व्यवस्था कार्यालयका कार्यालय प्रमुख सहितका प्राविधिक टोली आएर सबै सवारी साधनको इन्जिन नम्बर, चेसिस नम्बर हेरेर भेरिफाई गरेर फाइल खडा गर्ने काम यो सुरु भएको छ। यसले पक्कै पनि हामी यातायात व्यवसायले धेरै सहज भएको छ भन्ने लाग्छ।
सार्वजनिक सवारी साधनहरूको मात्रै हो आज?
आज चाहिँ एकैचोटि गर्दा धेरै हजारौँ सवारी साधन हुने भएको हुनाले पार्ट पार्ट गरेर सार्वजनिक सवारी साधनको पहिलो चरण गरौँ र विशेष गरी हामी यातायात व्यवसायी सङ्घ संस्थाहरूसँग समन्वय गरेर पहिलो चरणमा सार्वजनिक सवारी साधन गरौँ र त्यसको कति प्रभावकारिता हुन्छ, त्यसपछि अन्य प्रकृतिका सवारी साधन गर्दै जाने भन्ने कुरोको सल्लाह भएको छ। त्यही अनुसारको पहिलो चरणमा चाहिँ सार्वजनिक सवारी साधनलाई चाहिँ बढीभन्दा बढी ठुला गाडीहरू उनीहरूको आफ्नो क्युए काटेर जानुपर्ने हुँदाखेरि त्यसको निम्ति पहिलो चरणमा
यो यातायात कार्यालयमा अनि सवारी साधनहरूको अनलाइन अभिलेखीकरणको प्रक्रिया अहिले भएको छैन, सबै
भएको छैन। यो विषय त हाम्रो सरकार, नेपाल सरकारसँग पटक पटक उठाएको मुद्दा, अनलाइन अभिलेखीकरण साथै अनलाइन पेमेन्ट सिस्टम, राजस्व सङ्कलन पनि अनलाइनबाट हुनुपर्छ भनेर हामीले धेरै अगाडिदेखि उठाउँदै आएको मुद्दा हो। यो विषयमा उहाँहरूले प्रक्रिया अगाडि बढाएका छौँ, तर यही मिडिया मार्फत तपाईँहरूको आग्रह गर्न चाहन्छु, अहिलेको सङ्घीय सरकार, प्रदेश सरकारलाई यो यातायात व्यवस्था कार्यालय पनि सम्पूर्ण विद्युतीय प्रणालीमा online payment, online record system चाहिँ बनाउन जरुरी छ।
आज लगभग कति जति सवारी साधनहरू अभिलेखीकरण हुने तपाईँहरूको आकलन छ, अनुमान छ?
हामीले त अब सबैलाई प्रचार प्रसार गरेका छौँ, जस्तो bus, truck, tempo, jeep, micro, विद्युतीय सबै सवारी जसको चाहिँ त्यहाँ रेकर्ड सबैलाई भनेका छौँ। अब धेरैभन्दा धेरै एकैचोटि सक्ने सम्भावना छैन र पनि आज कमसेकम 50-60देखि 100वटाभन्दा माथिसम्म त्यतिसम्म मात्रै सुरुवातमा यदि यो चाहिँ प्रचार प्रसार पनि कतिले बुझेका छन्, कतिले हाम्रै सवारी साधन बुझेका छन् के हो गर्ने के गर्ने भनेर। आजको यो पहिलो चरणले चाहिँ प्रचार प्रसार बढी हुन्छ र अर्कोपल्ट अझै प्रभावकारी हुन्छ र जहाँसम्म लाग्छ। त्यो त आज एक दिन मात्रै हो। आज एक दिन आजको चाहिँ यो कार्यक्रम कतिको प्रभावकारी त्यो अनुसारको फेरि अन्य हप्ताहरूमा पनि यसलाई निरन्तरता दिन सकिनेछ भन्ने हाम्रो सल्लाह भएको छ उहाँहरूसँग।
यो बस पार्कमै यो कार्यक्रम आयोजना गर्नुभएको छ, यो बस पार्क सञ्चालनको विषयमा पनि अब एउटा सरकारवाला व्यक्ति पर्नुभयो, अलिकति यसमा नि के बनाइराख्नु।
विशेष गरी अहिले बस पार्कको विषय भन्दा पनि बस पार्कको खुल्ला क्षेत्र पनि भएको र यो यत्रो सुविधा सम्पन्न भवन पनि भएकोले यो काम गर्न पनि यातायात कार्यालयका टोलीलाई सहज हुन्छ भन्ने गरेको र अर्को बस पार्कको पनि प्रचारको लागि पनि प्रचार प्रसार पनि हुने, बस पार्क कहाँ छ भन्ने पनि धरानका कति जनतालाई थाहा छैन, त्यसको निम्ति यसले यो चाहिँ पक्कै पनि यसले सपोर्ट गर्छ भन्ने ढङ्गले पनि यही स्थान चाहिँ हामीले वास्तव छनौट गरेको।
ल हस्, धन्यवाद। म मानव देवकोटा, यातायात व्यवस्था कार्यालय सवारी कार्यालय प्रमुख। जेन्जि आन्दोलनको क्रममा हाम्रो कार्यालय जलेर पूर्ण नष्ट हुँदा भौतिक संरचना सँगसँगै यातायात।
का सवारीका, विशेष सार्वजनिक सवारी लगायत सम्पूर्ण सवारी साधनका अभिलेखहरू जलेर नष्ट भएको सन्दर्भमा सेवा प्रवाह गर्नुपर्दा अभिलेख खडा गर्नुपर्ने र त्यो अभिलेख खडा गर्नका निम्ति चाहिँ अलिक समय पनि लाग्ने र हाम्रो कार्यालयको चाहिँ स्पेस पनि सानो र सार्वजनिक सवारी साधनहरू चाहिँ त्यहाँ ल्याउन नसक्ने अवस्था हुँदा हामीले सार्वजनिक सवारी साधनहरूको अभिलेखीकरण गर्ने प्रयोजनको लागि यो घुम्ती शिविर सञ्चालन गरेको हो। यसले मूलत भाडाका सवारी साधनहरूको समय अनि खपत पनि घट्छ र अबको सेवा चाहिँ घरबाट नियर टु होमबाट हुनुपर्छ भन्ने मान्यता साथ हामीले घुम्ती सेवा सञ्चालन गरेका छौँ। अस्ति निर्वाचनभन्दा अगाडि हामीले सिटी सफारीको लागि पथरीमा बेस गरेर एउटा गरेका थियौँ। आज यो दोस्रो पटक आयोजना गर्दैछौँ। यो कार्यक्रमको उद्देश्य नै के हो त भन्दाखेरि अलिक सहज र सरलीकृत हिसाबले चाहिँ सेवा प्रवाह गर्न सहज होस् भन्ने हिसाबले गरेका छौँ। यसबाट चाहिँ विशेष गरी सेवाग्राहीले आफ्ना सवारी साधनहरूको चाहिँ इन्जिन, चेसी, सवारीको फोटोसहितको फोटो प्रमाणित र अभिलेखीकरणका लागि चाहिने आवश्यक कागजातहरू, ब्लुबुकको फोटोकपी लगायत सवारीसँग सम्बन्धित कागजातहरू लिएर आउनुहुन्छ र सहज र छिटो रूपमा हामी अभिलेखीकरण गर्छौँ। यसरी अभिलेखीकरण गरिसके पछाडि उहाँहरू यातायात व्यवस्था कार्यालयमा आउनुभयो भने चाहिँ सेवा प्रवाह छिटो हुन्छ, नामसारी, प्रतिलिपि लगायतका कामहरू हुन्छन् र उहाँहरूले यो बिचमा कुनै कारणले चाहिँ सवारीका अभिलेखहरू हराउनु भयो, विशेष गरी ब्लुबुक हराउनु भयो भने प्रतिलिपि जारी गर्न पनि सहज हुन्छ। र यो सन्दर्भमा हामीले धरानका व्यवसायीहरूसँग छलफल गऱ्यौँ, समन्वय गऱ्यौँ र स्थानीय तहसँग समन्वय गरेर आज हामीले सुरु गरेका छौँ। आज कति सवारी साधनहरू आउनुहुन्छ यसको मूल्याङ्कन गर्छौँ, विश्लेषण गर्छौँ र आगामी दिनहरूमा पनि सार्वजनिक बिदाका दिन हामी यो सेवालाई निरन्तरता दिने प्रयासमा रहेका छौँ। आज हामीले अनुमानित हो अब कति आउनुहुन्छ। आज सुरुको दिन पनि छ, धेरै साथीहरू प्रचार प्रसार पनि कम छ। आवश्यक कागजातहरू के के हो त्यो पनि आज भन्छौँ। आएका सवारीको हामी अभिलेख गर्न सक्छौँ र अर्को हप्ता अलिक बढ्न सक्छ, किनभने एक दिनमा हाम्रो नर्मल्ली अब 100-150 त्यस्तै सक्छौँ, किनभने सबै हेर्नुपर्छ हामीले, इन्जिन, चेसिस, सवारीको रङहरू, सवारीका अभिलेखका अन्य कागजात पनि हेर्नुपर्छ र त्यो सबै भर्नु पनि पर्छ।
तपाईँहरूले गर्न चाहिँ कति सक्नुहुन्छ एक दिनमा?
एउटा कागजात, एउटा सवारीको अभिलेख गर्न लगभग 20 देखि 25 मिनट लाग्छ। त्यो सबै हामी एउटा शाखाको सबै आउनु भएको छ, 5 जना छौँ।
कतिजना टोली आउनु भएको छ?
सुरुवाती दिनमा चाहिँ केही ढिलो पनि हुन्छ, किनभने यसको चाहिँ फर्निचर फिक्चर्स लगायत केही व्यवस्था पनि पार्ट हुन्छ र भोलिका दिनहरूमा चाहिँ अलिक सहज रूपमा अघि बढ्छ भन्ने आशा राखिएको छ।
यो चाहिँ सुनसरी जिल्लाका मात्रै दर्ता भएका कि बाहिरका?
होइन, हाम्रो कोशी प्रदेशको चाहिँ विभिन्न यातायात व्यवस्था कार्यालयहरू छन् र हाम्रो यातायात व्यवस्था कार्यालयमा दर्ता भएका सवारीहरूको चाहिँ अभिलेखहरू हामी गर्छौँ। अन्य यातायात व्यवस्था कार्यालयहरूमा चाहिँ सवारी साधनको अभिलेख जलेर नष्ट भएको छैन, त्यो हुँदा उहाँहरूले यसरी घुम्ती शिविर सञ्चालन गर्नु भएको छैन। हाम्रो चाहिँ अभिलेखहरू जलेर पूर्ण नष्ट भएको सन्दर्भमा हामीले जरुरी थियो भोलिका दिनमा उहाँहरूको सवारी धनीहरूको सम्पत्तिको संरक्षण गर्न र हाम्रो अभिलेख प्रयोजनको लागि पनि यो आवश्यक थियो र यो गरेका छौँ।
धन्यवाद। आज अति महत्त्वपूर्ण कामको साथ आज हामीले चाहिँ यो यातायात व्यवस्था कार्यालय इटहरीले चाहिँ एउटा घुम्ती शिविर चलाएको हुनाले त्यो धरान उपमहानगरपालिकाको सुन्दर बस्ती आयोजनामा धरान स्मार्ट बस पार्क बनेको यो चाहिँ सकिएको हुनाले अब यसलाई सुचारू गर्नको लागि पनि एउटा प्रोभाइड गर्नको लागि एडभर्टाइज जस्तो यातायातले चाहिँ घुम्ती शिविरमा चाहिँ अब यी गाडीहरूको अभिलेखहरू अब योभन्दा अगाडि अब तपाईँहरू देशको परिस्थितिमा अब त्यो भनौँ न सारा संरचनाहरू हाम्रो ध्वस्त भए, त्यसमा यातायात कार्यालय पनि अछुत रहेन, त्यो सबै चाहिँ कागजपत्रहरू जले। त्यसको लागि अहिले सम्पूर्ण उहाँ हाकिम साहबले पनि भन्नुभयो होइन, सबै भएर चाहिँ नमस्ते हजुर, अभिलेखहरू हाम्रो ध्वस्त भए, त्यसलाई अब हामी नौलो तरिकाले हामी उतारेर यसलाई चाहिँ राख्ने चाहिँ एउटा जमर्को कसेर गर्दैछौँ। जस्तो अब यो चाहिँ कोशी अञ्चलभरि के अरे यो चाहिँ कोशी प्रदेशभरिको चाहिँ एउटा यातायात व्यवसायले चाहिँ चलाएको सञ्चालन गरेको यातायातको चाहिँ लागि अभिलेख राख्ने भनेर चाहिँ अहिले जुन जुन भन्नुभयो त्यो सही कुरा हो। र सबभन्दा ठुलो कुरो न अघि प्रश्न पारिसक्नु छ उहाँहरूले, यो भनेको चाहिँ यहाँ राख्नुको कारण चाहिँ हामीले अब यो नयाँ बस पार्क धरानको स्मार्ट बस पार्क चाहिँ केही मात्रामा यति राम्रो गरी सुन्दर चल्दो रहेछ है भनेर एउटाको रूपमा पनि हामीले यहाँ झारेको हो। अब 15 गते हामी अवश्य उद्घाटन गर्छौँ। अहिले देख्दाखेरि सबैले अब भरभरै नै आउनु थाल्यो क्या तपाईँको अब यहाँ।
उम्,
अब सबैले अहिले चारैतिर हामीलाई फोन पनि आएको छ, बस पार्क सर्यो क्या सर, सर्दैछ। हामीले एउटा सुरुवात गर्दैछौँ।
उम्,
अहिले चाहिँ हामीले यहाँनिर एउटा घुम्ती शिविर भन्ने यातायात व्यवसायहरूले सबैले चाहिँ यो यातायात राष्ट्रिय यातायातमा के अरे महासङ्घले तपाईँको यातायात व्यवस्था कार्यालय इटहरीले चाहिँ एउटा अभिलेख राख्ने धारणा लिएर चाहिँ यो सञ्चालन गरेको हुनाले यसरी मात्रै भनेर मैले पनि कतिजनालाई भनिसकेको छु।
अँ,
अहिले खुनाखुवाइ छ चारैतिरबाट, बस सार्नुभयो क्या हो, बस सार्नुभयो क्या हो भनेर।
उम्, त्यही त। उम्,
त्यसको लागि यसरी आएको छ। अब तपाईँ हामी सबैले चाहिँ यसलाई राम्रो गरी सन्देश दिएर सबैले यो प्रचार पनि हुने र यो सद्भाव पनि राम्रो हुने यो बस पार्कमा यहाँ ल्याउँदाखेरि माथिको धरानको एउटा क्राउडलाई, जनताको सुविधालाई नजर राखेर सबै कुराको क्षमता राखेर चाहिँ यो अहिले हामीले यहीँ गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हिजो यातायात राष्ट्रिय महासङ्घबाट चाहिँ नि कोशी अञ्चल के अरे कोशी प्रदेशका अध्यक्ष सरोज श्रेष्ठ बेलुका मेरो कुरा भयो र चाहिँ यहीँ मैले भने यहीँ राख्नुपर्छ, यो एउटा नौलो पनि हो, बस पार्क एउटा चिनारी पनि हुन्छ, सुरुवात यहाँ गरौँ न भनेर चाहिँ हिजो हामीले एउटा बेलुका एउटा ढाका घाट खाका कोर्यौँ, कोरेर अहिले हामीले ल्याएको यो चाहिँ खास चाहिँ यहाँ।
त्यही यो ठ्याक्कै हेर्दाखेरि चाहिँ म अघि भित्र छिर्दै बस पार्क पो यहाँ सर्न सुरु भएछ कि क्या हो भनेर त्यो सम्झिरहेको थिएँ।
त्यही सम्झेर सबैले त्यही सम्झेर पनि फोन गर्नुभएको छ, अहिले सबैतिर कन्ट्याक्ट पनि भएको छ।
हो, हजुर। ए।
वास्तवमा अहिले हामीले यो भनिहालेँ अघि मैले राष्ट्रिय जुन चाहिँ हाकिम साहबहरूले पनि प्रश्न पार्नुभयो त्यही कुरा हो यो चाहिँ। त्यो कुराको सन्देशलाई नजर राखेर यहाँ एउटा प्रभाव गरौँ न त है भन्ने कुराले हामीले उद्देश्यले आज यो कार्यक्रम गरेको।
हजुर। हस्, धन्यवाद।